ओके, आज हामीले पढ्ने टपिक भनेको चाहिँ रियल नम्बर सिस्टम छ। हामी क्वान्टिटेटिभ एबिलिटी स्टडी गर्दैछौँ र रियल नम्बर सिस्टम आफैमा भेरी इन्ट्रेस्टिङ टपिक छ, धेरै कुराहरू पढ्न सकिन्छ। तर हामी चाहिँ सिम्याटमा जे जति कुराहरू आउँछ त्यही कुराहरूलाई हामी स्टडी गर्छौँ है त। सुरुमा अब नम्बर सिस्टम हैन, नम्बर सिस्टम भनिसकेपछि विभिन्न ठाउँ, विभिन्न देश, विभिन्न परिवेश अनुसार के छ त नम्बर्सहरूको प्रयोग भएको छ है। नम्बर्सहरूको हिस्ट्री, नम्बर्सहरूको डेभलपमेन्टको त्यस्तै इन्ट्रेस्टिङ स्टोरीहरू छ। जस्तै अब इन्डियामा नम्बर सिस्टम डेभलप भयो, त्यो चाहिँ पछि अरबमा गयो, अरबबाट पछि युरोपतिर गयो, जसलाई चाहिँ हामी हिन्दू अरबिक सिस्टम भन्छौँ। जुन 1 2 3 4 भन्ने सिस्टम छ त्यो चाहिँ कहाँबाट आएको हो त इन्डियाबाट डेभलप भएको, अथवा त्यो बेलामा हामी त्यसलाई इन्डियन सब कन्टिनेन्ट भन्न सक्छौँ है। त्यो कुरा बुझ्नुपर्छ, किनभने त्यो बेलामा चाहिँ जेनरली नेपाल भनेर देश थिएन जुन बेला यो डेभलप भएको छ, त्यो बेलामा चाहिँ इन्डियन सब कन्टिनेन्ट भनेर जेनरली हिस्ट्रीको मान्छेले त्यसलाई डिनोट गर्छ। अब हामीले माथिबाट पढ्ने भन्दा पनि तलबाट पढ्दै जान्छौँ। फर्स्ट भनेको तपाईँहरूको के छ, नेचुरल नम्बर्सहरू भनेर छ। यो नेचुरल नम्बर्सको सिम्बल यस्तो एन हुन्छ। जस्तै यो 1 2 3 4 5 6 हुँदै यसरी जाने नम्बर्सलाई नेचुरल नम्बर्स भनिन्छ। र यसलाई चाहिँ अर्को तरिकाले हामी के पनि भन्छौँ त काउन्टिङ नम्बर्स भनेर पनि भन्छौँ। एकपटक यो कुरा तपाईँहरूले यसो गर्नु न, यो टेबल एकचोटि बनाउनु त सबैजनाले टेबल बनाएपछि सर टेबल बनियो भनेर मलाई भन्नु होला। यो टेबल ठ्याक्कै बनाउनु त, अनि अलिकति स्पेसहरू मिलाएर यसो छोड्दै छोड्दै टेबल बनाउनु होला। भन्नाले तलदेखि नेचुरल नम्बर 0 होल नम्बर भन्ने कुराहरू लेख्दै जानु त एकपटक। इम्पोर्टेन्ट कुरा छ, किनभने पछिसम्म आउने जुन कुराहरू छ त्यसमा अत्यन्तै धेरै यसले चाहिँ हेल्प गर्छ है तपाईँहरूलाई। लेखिसक्नुभयो? ओके, ल लेखिसक्नुभयो होला है। अब यहाँ हेर्नुहोस्, यो चाहिँ नेचुरल नम्बरहरू भयो। जेनरली यसमा तपाईँहरूले रोमन नम्बर सिस्टम अथवा रोमन न्युमेरल्सहरू भनेर पनि सुन्नु भएको छ होला। यो सिस्टम चाहिँ पहिले नै हाम्रो रोम भने चाहिँ युरोपियन जुन कल्चर छ, सिभिलाइजेसन छ, त्यहाँनिर डेभलप भइसकेको थियो। जस्तै 1 I I I I I I I V V यसरी लेख्छौँ नि हामीले, त्यो चाहिँ रोमन नम्बर्सहरू भयो है। अब रोमन नम्बर्स आफैमा एकदम गाह्रो छ, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन यस्तो कामहरू गर्न, साथसाथै त्यहाँ चाहिँ जिरो पनि छैन है। र यो जिरो भन्ने नम्बर जुन छ, यो जिरो भन्ने नम्बर चाहिँ अथवा हामी यसलाई के भन्छौँ नेपालीमा शून्य भनेर भन्छौँ, नथिङ है। यो नम्बर चाहिँ के हो त इन्डियाबाट डेभलप भएको, यो सबैलाई थाहा छ। नेचुरल नम्बर्समा जिरो हुँदैन, तर यदि नेचुरल नम्बर्समा हामीले जिरो राखेर काउन्ट गर्छौँ भने त्यसलाई हामी के भन्छौँ होल नम्बर भनेर भन्छौँ। होल नम्बर भनेको चाहिँ नेचुरल नम्बर पनि छ इन्क्लुडिङ जिरो, ठिक छ। नेचुरल नम्बर इन्क्लुडिङ जिरो भनेको चाहिँ के हो त होल नम्बर्सहरू भयो। अब यो होल नम्बर्सहरू जेनरली सबै के हुन्छ, पोजिटिभ हुन्छ, पोजिटिभ नम्बर्स हुन्छ। अब जिरो चाहिँ तपाईँको नाइदर पोजिटिभ नर नेगेटिभ हुन्छ है। यो एउटा कुरा याद गर्नु होला, जिरो भनेको चाहिँ zero is neither positive nor negative. यो न पोजिटिभ हुन्छ न के हुन जान्छ नेगेटिभ हुन जान्छ, यो केही पनि हुँदैन, ठिक छ। न पोजिटिभ हुन्छ न नेगेटिभ हुन जान्छ, यो एउटा कुरा भयो है। यो पनि कहिलेकाहीँ क्वेसनमा सोधिदिन सक्छ, जिरो के हो, पोजिटिभ नेगेटिभ बोथ नाइदर भनेर राखिदिन सक्छ, हामीले नाइदर राख्नुपर्छ। अब होल नम्बर्स भनिसकेपछि जिरो बाहेक सबै यो के हुन् त पोजिटिभ हुन्।
अब नेगेटिभ नम्बर्सहरू भनेको जुन तपाईँहरूको -1, -2, -3, -4 यसरी जान्छ, यो चाहिँ तपाईँहरूको के भयो? नेगेटिभ नम्बर्स हो। अब यो नेगेटिभ नम्बर्स र तपाईँहरूको होल नम्बर्सलाई के भनिन्छ त? नेगेटिभ नम्बर्स र होल नम्बर्सलाई कम्बाइन्ड रूपमा के भनिन्छ? इन्टेजर्स भनेर भनिन्छ। ठिक छ? नेगेटिभ नम्बर्स र होल नम्बर्सलाई के भनिन्छ त? इन्टेजर्स भनेर जेनरली भनिन्छ। क्लियर छ? इन्टेजर्सलाई जेनरली जेडले डिनोट गरिन्छ, होल नम्बर्सलाई डब्लुले। के अरे इन्टेजर्स भनेको नेगेटिभ प्लस होल नम्बर दुवै कुराहरू हुन्छ। अब अर्को तपाईँले साइडमा देख्नुहुन्छ नन इन्टेजर रासनल नम्बर। अब यो रासनल नम्बर भनेको चाहिँ जेनरली कस्तो फर्मेटमा हुन जान्छ भने यो चाहिँ यस्तो पी बाई क्यू फर्मेटमा हुन्छ, जहाँ क्यू चाहिँ not equals to 0 हुन्छ र पी र क्यू दुवै के हुन्छ त? इन्टेजर हुन्छ। ठिक छ? पी र क्यू के हुन्छ? दुवै इन्टेजर हुन्छ। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त? रासनल नम्बर भनेर हुन्छ। अब क्यू नै 0 भयो भने त्यति बेला के आइदिन सक्छ? भ्यालु तपाईँहरूको इन्फाइनाइट आइदिन सक्छ। यदि तपाईँहरूको क्यूको भ्यालु 0 भयो भने के हुन जान्छ? इन्फाइनाइट आइदिन्छ। हो, त्यस्तो चाहिँ नम्बरै हुँदैन। र यहाँनिर यो पी र क्यू चाहिँ इन्टेजर हुन्छ। अब कस्तो इन्टेजर चाहिँ तपाईँहरूको रासनल नम्बर हुन्छ भने यदि क्यूको भ्यालु 1 आयो भने, यदि क्यूको भ्यालु 1 आयो भने त्यो सबै के हो त? इन्टेजरहरू हुन्। यदि हाम्रो रासनल नम्बरमा क्यूको भ्यालु 1 हुन्छ भने अब 2 बाई 1, 2 भनेको के हो? 2 बाई 1 लेख्न सकिन्छ। -3 भनेको -3 बाई 1 लेख्न सकिन्छ। तिनीहरू सबै के हुने भयो त? इन्टेजर हुने भयो। र रासनल नम्बर पनि हो, किनभने क्यूको भ्यालु 0 बाहेक अरू जुनै पनि इन्टेजर मान्न पाइयो। हो, यदि क्यूको भ्यालु 1 छ अथवा -1 पनि मान्न सकिन्छ, अथवा or q equals to -1 है, क्यू इक्वल्स टु के त? -1। दुईटामा कुनै एउटा भयो भने चाहिँ हामीले के भन्न सकिन्छ? तपाईँहरूको यो पनि एउटा रासनल नम्बर हो। तर नन इन्टेजर रासनल नम्बर भनेको चाहिँ कस्तो हो त? क्यूको भ्यालु चाहिँ 1 अथवा -1सँग इक्वल नहुने, q is not equals to -1 or q is not equals to 1। जस्तै यसको इक्जाम्पलको रूपमा 1/2, 3/4, 11/13, -26/9 यस्तो हेर्नुहोस् त, यसको क्यूको भ्यालु 1सँग इक्वल छ त? छैन नि। हो, यो चाहिँ के हो त? नन इन्टेजर रासनल नम्बर भयो। अब यो दुईटा कम्बाइन्ड यसले के दिन्छ त? रासनल नम्बर दिन्छ। अब यहाँबाट हामीले के बुझ्न सकिन्छ? सबै इन्टेजरहरू के हुन् त? रासनल नम्बर हुन् भन्ने कुरा बुझ्न सकिन्छ नि। सबै इन्टेजरहरू के हुन् त? रासनल नम्बर हुन्। सबै होल नम्बरहरू के हुन् त? इन्टेजर हुन्। सबै नेचुरल नम्बरहरू के हुन् त? होल नम्बर हुन्। अब एउटा यहाँ रासनल नम्बर बुझ्यौँ। अब अर्को छ तपाईँहरूको इरासनल नम्बर। इरासनल नम्बर भनेको चाहिँ कुनै पनि नम्बरलाई यदि हामीले पी बाई क्यूको फर्मेटमा लेख्न सकिँदैन, यदि कुनै पनि नम्बरलाई हामीले पी बाई क्यूको फर्मेटमा लेख्न सकिँदैन भने इरासनल भन्छ। जस्तै root under 2, root under 3, यो पाई भन्ने नम्बर, यो ई भन्ने नम्बर, अब यो जस्तै रुट अन्डर 5, यस्तो नम्बरहरू, यो नम्बरहरूलाई हामी के भन्छौँ? इरासनल नम्बर। तपाईँले जति नै ट्राई गरे पनि यसलाई चाहिँ यो दुईवटा इन्टेजरको रूपमा तपाईँले लेख्न सक्नु हुँदैन है त। इरासनल नम्बरलाई चाहिँ तपाईँहरूले पी बाई क्यूको फर्मेटमा कहिले पनि लेख्न सक्नु हुँदैन है। हो, यो छ। र यो सबैलाई एज अ होल, अब हेर्नुहोस् हामीले के थाहा पायौँ, सबै नेचुरल नम्बरहरू होल नम्बर हुन्, सबै होल नम्बरहरू इन्टेजर हुन्, सबै इन्टेजरहरू रासनल नम्बर हुन्। अब रासनल नम्बर बाहेक तपाईँहरूको इरासनल नम्बर पनि हुन्छ। अब यो इरासनल नम्बरलाई कहिलेकाहीँ लेखिदिँदाखेरि यसरी क्यूको माथि बार भनेर पनि लेखिदिन्छ। र सबै रासनल नम्बर र सबै इरासनल नम्बरहरू चाहिँ रियल नम्बर हुन्। रियल नम्बर भनेको चाहिँ एउटा भाँडोको नाम मात्र हो, यसमा एक्ज्याक्ट यो भनेर चाहिँ हुँदैन। तर सबै नम्बरहरू, यिनीहरू सबै नम्बरहरू के हुन् त? इरासनल नम्बरहरू हुन्। ठिक छ, यिनीहरू सबै नम्बरहरू के हुन् त? तपाईँहरूको इरासनल नम्बरहरू हुन्। यति कुरा तपाईँहरूलाई क्लियर भयो? यति कुरा तपाईँहरूले बुझ्नुभयो नि है? सिम्पल कुरा पहिलेदेखि नै पढ्दै आएको।
Yes sir.
हजुर, केही छ?
छैन सर।
Okay, good. यिनीहरू सबै के हुन् त? इरासनल हुन्। अब हेर्नुहोस् है त, अब अरू केही पोइन्ट वाइज कुराहरू म तपाईँलाई लेखिदिन्छु जुन इम्पोर्टेन्ट छ। जस्तै एउटा के हुन्छ? प्राइम नम्बर। हुन त हामीलाई थाहा नै छ, प्राइम नम्बर भनेको चाहिँ कस्तो हो त? Number divisible by Number divisible by 1 and itself only. कुनै नम्बरलाई यदि 1 र इटसेल्फले मात्र डिभाइड गर्छ भने त्यस्तो नम्बरलाई चाहिँ के भनिन्छ? प्राइम नम्बर भनिन्छ। जस्तै 2, 3, 5, 7, 11, 13, 17, 19, 23, 29, 31, 37, 41, 43, 47, 53 अनि 50, 57, 58, 59, 61, 62, 63, 67, 68, 69, 70, 71, 72, 73, 73लाई पनि जाँदैन होला, 74, 75, 77, 78, 79लाई पनि जाँदैन होला होइन, 80, 81, 82, 83लाई पनि जाँदैन होला, 84, 85, 86, 87, 88, 89, 89लाई जान्छ? जाँदैन होला। 90, 91लाई पनि जाँदैन होला। 93, 94, ए 93ले 91लाई जान्छ? जान्छ, 13ले जान्छ है, 13ले जान्छ। 13, 7, 7, 91, 92, 93, 94, 95, 96, 97, 97लाई जान्छ कि जाँदैन? 97लाई जान्छ? जाँदैन होला। सायद यो 1देखि 100सम्मको प्राइम नम्बर यही नै हुन्छ होला है, है त। 1देखि 100सम्मको प्राइम नम्बरहरू यिनीहरू नै हुनुपर्ने हो। कति कति छ? 2, 3, 5, 7, 11, 13, 19, 23, 29, 31, 37, 41, 43, 47, 53, 59, 61, 67, 71, 73, 79, 83, 89, 97। यो याद गर्नुपर्छ है। यो प्राइम नम्बरहरू तपाईहरुलाई काम लाग्न सक्छ है त। यो प्राइम नम्बरहरू तपाईहरुलाई काम लाग्न सक्छ, त्यही भएर याद गरिराख्ने। अब तेस्रो कुरा भनेको तपाईहरुको के आउँछ? Composite number. यो डेफिनेसन किन चाहियो? कुनै बेला क्वेसन्सहरू यस्तै फर्मेटमा सोधिदिन्छ के। कम्पोजिट नम्बर भनेको चाहिँ ठ्याक्कै प्राइम नम्बरको उल्टो। Number divisible by number divisible by sorry, number divisible not only by one and itself, but also other numbers. Other numbers. One र itself बाहेक अरू नम्बरले डिभाइड गर्ने नम्बरलाई पनि के भनिन्छ? Composite number. एउटा सिम्पल इक्जाम्पलहरू म लेखिदिन्छु। जस्तै इक्जाम्पलको लागि 10, 10लाई 1 र 10ले त डिभाइड गर्छ, तर 2ले पनि डिभाइड गर्छ, 5ले पनि डिभाइड गर्छ। जस्तै 16, 16लाई 1 र 16ले पनि गर्छ, 2ले पनि गर्छ, 4ले पनि गर्छ, 8ले पनि गर्छ। जस्तै तपाईँहरूको 25, 25लाई तपाईँहरूको 1 र 25ले त गर्छ गर्छ, 5ले पनि डिभाइड गर्छ है। यसरी तपाईँहरूले कम्पोजिट नम्बरको इक्जाम्पल लिन सक्नुहुन्छ। जुन नम्बर प्राइम होइन त्यो अभियसली कम्पोजिट हुने भइहाल्यो। अर्को छ तपाईँहरूको पर्फेक्ट नम्बर है, पर्फेक्ट नम्बर भनेर छ। अब कस्तो नम्बरलाई चाहिँ पर्फेक्ट नम्बर भनिन्छ भन्दाखेरि a number the sum of whose factors, the sum of whose factors except the number itself, except the number itself के हुन्छ त? Is equal to the number, is equal to the number भन्छ। यसलाई चाहिँ पर्फेक्ट नम्बर भनिन्छ। जस्तै इक्जाम्पलको लागि 6, 6को फ्याक्टरहरू, जस्तै फ्याक्टर भन्न खोजेको कस्तो त? एक्ज्याक्टली डिभाइड गर्ने। जस्तै 1ले चाहिँ 6लाई एक्ज्याक्टली डिभाइड गर्छ, 2ले पनि 6लाई एक्ज्याक्टली डिभाइड गर्छ, 3ले पनि 6लाई एक्ज्याक्टली डिभाइड गर्छ, 6ले पनि गर्छ, तर हामी 6 लिँदैनौँ। अब यो तिनवटा जोड्दाखेरि 6 हुन्छ कि हुँदैन? यो तिनवटा जोड्दा 6 हुन्छ भने 6 एउटा पर्फेक्ट नम्बर हुन गयो। त्यसै गरी 28, 28लाई 1ले पनि डिभाइड गर्छ, 2ले पनि डिभाइड गर्छ, 7ले पनि डिभाइड गर्छ, हो 7ले पनि डिभाइड गर्छ, 7 गर्छ 28। त्यसै गरी 14ले पनि के गर्छ? डिभाइड गर्छ। अब अर्को डिभाइड गर्ने 28 हो, 28 हामीले लिइराख्नु परेन। अब यो सबैलाई जोड्दा कति हुन्छ? यसरी यहाँ एउटा 4 मैले छुट्याएको छु, सरी, यहाँ 4, 7 र 14, 4 छुट्याएको छु। ल 4ले पनि डिभाइड गर्छ नि त, 4 7 चाहिँ 28 होइन।
ओके, अब यो सबै जोड्दा तपाईँहरूको 28 नै हुन्छ हो। 6 7 13, 13 र 1ले 14, 28 हुन जान्छ है। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ के हो त? पर्फेक्ट नम्बरहरू हो। यसरी पर्फेक्ट नम्बरहरू तपाईँहरूले चिन्न सक्नुहुन्छ, ठिक छ। यो चाहिँ तपाईँहरूको के हो त? पर्फेक्ट नम्बर्सहरू हुन्। अब अरू नम्बर्सहरू अब के के हुन सक्छन् ल त पर्फेक्ट नम्बर? जस्तै 628 भयो। अब अर्को नम्बरहरू अलिकति ठुल्ठुलो नम्बरहरू छ कि, जस्तै तपाईँहरूको 496 छ हैन, 8128 छ, ठिक छ। यो नम्बर्सहरू भयो। अब अरू पनि धेरै नम्बर्सहरू यहाँनिर छन्, यसको लागि अब धेरै नै हेर्नुपर्ने हुन्छ। अब यसपछिको पर्फेक्ट नम्बर एकदमै ठुलो पर्फेक्ट नम्बर छ, जस्तै 33550336, यत्रो ठुलो छ यो पर्फेक्ट नम्बर 3333550336, यो एउटा पर्फेक्ट नम्बर हो है। यसको फर्मुला त छ हैन, तर अब त्यहाँबाट हामीले खोज्दै जानुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले युक्लिड युलर थ्योरम भनेर भन्छौँ है। यो एक प्रकारको थ्योरम छ यहाँनिर पर्फेक्ट नम्बर निकाल्नको लागि है, त्यसमा हामी गइराख्नु पर्दैन। यो केही पर्फेक्ट नम्बरहरू भयो। को प्राइम्स भनेको के छ त? ल, two numbers whose HCF is 1 है। अब यो अहिले लेख्ने, two numbers whose HCF is 1 are called two numbers whose HCF is 1। जस्तै यो कोर प्राइमको कन्सेप्टहरू पनि कुनै कुनै बेला इम्पोर्टेन्ट हुन्छ है। जति बेला हामी HCF LCM को कुराहरू पढ्छौँ त्यति बेला को प्राइमको कन्सेप्ट इम्पोर्टेन्ट हुन्छ। पहिलो कुरा, तपाईँहरू सबैजनालाई HCF निकाल्न आउँछ नि है? तपाईँहरू सबैलाई HCF निकाल्न आउँछ, हाइएस्ट कमन फ्याक्टरहरू? हेलो,
आउँछ सर।
आउँछ है। अब यहाँ हेर्नुहोस्, मानौ 12 र 15 लिनुहोस्। यो 12 र 15 को HCF कति हुन्छ भन्नुहोस् त? 1 हुन्छ है। ए 1 हुँदैन, सरी, 13, 16 र 15 को कति हुन्छ? 1 हुन्छ। मानौ अर्को नम्बर, मानौ 10 र 9, यसको पनि के हुन जान्छ? 1 हुन्छ HCF। अब यो 10 र 1 तपाईँहरूको प्राइम नम्बर हो त? होइन नि त। अथवा 16 र 15 तपाईँहरूको प्राइम नम्बर हो त? होइन। तर यिनीहरूको HCF के छ? हाइएस्ट कमन फ्याक्टर। 16 र 15लाई डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर भनेको कति हो? 1 हो। 10 र 9लाई डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर भनेको 1 हो। भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ त? को प्राइम भनेर भन्छौँ, ठिक छ, अथवा रिलेटिभ प्राइम भनेर भन्छौँ। यिनीहरूको चाहिँ के हुन जान्छ त? एक्ज्याक्टली यिनीहरू चाहिँ प्राइम नम्बर चाहिँ होइनन्, तर यिनीहरूको HCF कति हुन जान्छ? 1 हुन जान्छ। त्यही भएर यस्तोलाई चाहिँ हामी के भन्छौँ त? को प्राइम अथवा रिलेटिभ प्राइम भनेर भन्छौँ है। यो पनि याद गरिराख्दा हुन्छ, कुनै कुनै बेला सोधिदिन सक्छ। अर्को कुरा छ तपाईँहरूको ट्विन प्राइम। अर्को कुरा छ ट्विन प्राइम। ट्विन प्राइम भनेको the difference between two prime numbers is 2। कुनै दुईवटा प्राइम नम्बर बिचको डिफरेन्स 2 भयो भने त्यसलाई हामी ट्विन प्राइम भनेर भन्छौँ। जस्तै 2 र 3, त्यसै गरी 8 र 9 हुन गयो, ए सरी 5 र 7, 5 र 7, त्यसै गरी तपाईँहरूको 11 र 13, यो तपाईँहरूको के हुने भयो त? ट्विन प्राइम हुने भयो। अरू मलाई इक्जाम्पलहरू भन्न सक्नुहुन्छ ट्विन प्राइमको? ट्विन प्राइमको इक्जाम्पलहरू के के हुन्छ होला?
सर 2 र 3 पनि हो।
2 र 3 पनि हो नि, 2 पनि प्राइम 3 पनि प्राइम हो नि त। 2 र 3 पनि हो नि,
3 र 5 चाहिँ होला नि सर।
3 र 5 पनि हुन्छ। गुड, 3 र 5 पनि हुन्छ। ए 2 र 3, सरी सरी सरी, thank you, मैले अर्को इक्जाम्पल यता लेखेको छु। गुड, तपाईँहरूले एकदम राम्ररी ध्यान दिइराख्नु भएको रहेछ। ल, अर्को कुनै इक्जाम्पल दिन सक्नुहुन्छ मलाई? जस्तै 13, जस्तै 29 र 31, यो पनि ट्विन प्राइम हुन्छ। 41 र 43, यो पनि ट्विन।
17 र 19।
हजुर,
17 र 19।
17 र 19, हजुर त्यो पनि हुन जान्छ। 17 र 19 पनि हुन जान्छ। यो चाहिँ पहिले म्याथमा सल्भ नभएको प्रब्लम थियो एउटा, ट्विन प्राइम कन्जेक्चर भनेर भन्छ। अस्ति भर्खर भर्खर धेरै साल भएको छैन यो प्रब्लम सल्भ भएको। क्वेसन के थियो भन्दाखेरि के ट्विन प्राइमहरू चाहिँ इन्फाइनाइटली हुन्छ त, इन्फाइनाइटली मेनी ट्विन प्राइम हुन्छ त भन्ने कुरा चाहिँ सोध्या हो होइन। त्यो कन्जेक्चर चाहिँ हुन्छ भनेर प्रुफ भएको छ, भर्खर भर्खरै प्रुफ भएको हो, धेरै लामो समय भएको छैन। र यो चाहिँ एउटा जस्ट हामीले ट्विन प्राइम भन्ने कुरा हेरेको मात्रै। ओके, रासनल नम्बर हामीले हेरिहाल्यौँ, इरासनल नम्बरहरू हामीले जेनरल कुराहरू हामीले हेरिहाल्यौँ। यही मेन कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू यही नै हो है त। अब जस्तै अरू के के सिक, अरू के के भन्नुपर्ने छ, इरासनल नम्बर भयो, ट्रान्सेन्डेन्टल नम्बरहरूको बारेमा आयो भने भनिन्छ। जेनरली ट्रान्सेन्डेन्टल नम्बरहरू भनेको चाहिँ कस्तो हुन्छ भने, जस्तै तपाईँहरूले कुनै नम्बर, कुनै इक्वेसनको रुटहरू झिक्न सिक्नु भएको छ नि है, इक्वेसनको रुटहरू निकाल्न आउँछ नि। इमेजिनरी नम्बरको बारेमा नि भन्छु, तर क्वेसनहरूमा म भन्छु तपाईँहरूलाई ठ्याक्कै। अब धेरै कुराहरू म भन्दिनँ, क्वेसन आएपछि ट्याक्क म बुझाउँछु। म के भन्दै थिएँ, ट्रान्सेन्डेन्टल नम्बर है त। तपाईँहरूले ट्रान्सेन्डेन्टल नम्बरको बारेमा कहीँ सुन्नु भएको छ? ट्रान्सेन्डेन्टल नम्बर, ट्रान्सेन्डेन्टल नम्बर हेर्नुहोस् है त। ट्रान्सेन्डेन्टल नम्बर, ट्रान्सेन्डेन्टल नम्बर भनेको the number which cannot be the root of a equation. कुनै पनि इक्वेसनको यदि रुट हुन सक्दैन, कुनै पनि इक्वेसनको यदि रुट हुन सक्दैन भने त्यस्तोलाई हामी के भन्छौँ त? ट्रान्सेन्डेन्टल नम्बर भनेर भन्छौँ है त। ट्रान्सेन्डेन्टल नम्बर जस्तै के के हुन सक्छ त? एउटा ई हाम्रो ट्रान्सेन्डेन्टल नम्बर, एउटा पाई हो, त्यसै गरी ई को पावर यक्स, पाईको पावर एन, त्यसै गरी रुट अन्डर 3, यो लग अफ 2, यिनीहरू सबै के हुन् त? केही ट्रान्सेन्डेन्टल नम्बरहरूको के हुन् त? एक्जाम्पलहरू हुन् है। केही ट्रान्सेन्डेन्टल नम्बरहरूको एक्जाम्पल्सहरू हो है। अब कुनै नम्बरहरू ट्रान्सेन्डेन्टल हुन सक्छ, कुनै नम्बरहरू चाहिँ ट्रान्सेन्डेन्टल हुन सक्दैन, यस्तो कुराहरू छन्। तथापि अब यस्तै कुराहरूलाई हेर्दै जानुपर्ने हुनसक्छ। मलाई लाग्छ रुट अन्डर 3 जस्तै x square minus 3 equals to 0, यो रुट 3 त नहुनु पर्ने, यो मिस्टेक छ यहाँनिर। जस्तै 2 रुट अन्डर 2, सायद यस्तो नम्बरहरू चाहिँ तपाईँहरूको हुन सक्दैन है। ट्रान्सेन्डेन्टल नम्बर कुनै इक्वेसनको रुटहरू हुन नसक्नु भनेको ट्रान्सेन्डेन्टल है त। यो कुराहरू भयो। यहाँसम्म कसैले केही सोध्नु पर्ने छ? छैन है। अब एक दुईवटा क्वेसनहरू हेरौँ। जस्तै यहाँनिर के छ भन्दाखेरि which of the following is not a rational number. ल डिस्कसन गर्दै गर्दा हुन्छ, कुनै हतार छैन, एकदम आरामले डिस्कसन गर्दै गरौँ। यहाँबाट कुन चाहिँ रासनल नम्बर होइन भनेर भनिरहेछ? भेरी गुड, यो ए नम्बर चाहिँ रासनल नम्बर होइन। हेर्नुहोस् है त। अब एउटा म तपाईँहरूलाई रमाइलो कुरा सिकाउँछु ल आज। जस्तै अब यो नम्बरको फ्र्याक्सन चाहिँ के हुन्छ भनेर निकाल्नु पर्यो भने कसरी निकाल्ने भन्ने कुरा सिकाउँछु है म। हेर्नुहोस् है त। जस्तै यस्तो नम्बरलाई चाहिँ यो पढ्नु पनि पर्ने हुन्छ। तपाईँले रिकरिङ रिकरिङ डेसिमल भनेर कतै पढ्नु भएको छ होला। रिकरिङ डेसिमल भनेको चाहिँ कस्तो हो भन्दाखेरि सिमेटमा त तपाईँले क्यालकुलेटर चलाउन पाउनु हुँदैन होइन, क्यालकुलेटर चलाउन नपाएपछि त हामीले ह्यान्डले नै क्यालकुलेट गर्नु पर्यो के हुन्छ भनेर। अब यहाँनिर तपाईँहरूको रिकरिङ डेसिमल भनेको चाहिँ कस्तो हुन जान्छ त? रिकरिङ डेसिमल भनेको के हो भन्दा रिकरिङ भनेको रिपिट हुने, जुन चाहिँ रिपिट भइराख्न सक्छ त्यस्तोलाई हामी के भन्छौँ त? रिकरिङ डेसिमल भनेर भन्छौँ, ठिक छ। जुन चाहिँ तपाईँहरूको रिपिट भइराख्न सक्छ त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त? रिकरिङ डेसिमल भन्छौँ। अब यो रिकरिङ डेसिमल पनि दुई प्रकारका हुन्छन्। एउटा हुन्छ तपाईँहरूको प्योर रिकरिङ, एउटा हुन्छ तपाईँहरूको प्योर रिकरिङ, अर्को चाहिँ तपाईँहरूको के हुन जान्छ? मिक्स्ड रिकरिङ है। प्योर रिकरिङ भनेको चाहिँ डेसिमल पछाडिको सबै रिपिट हुन्छन् भने त्यसलाई प्योर रिकरिङ भनेको। जस्तै 0.11111 यसरी आउँछ, हेर्नुहोस् त 1 मात्र रिपिट भइरहेछ। मानव 0.121212 डेसिमल पछाडि सबै रिपिट भइरहेछ। जस्तै 0.123123123 डेसिमल पछाडिको सबै रिपिट भइरहेछ। यो के भयो? प्योर रिकरिङ। यसलाई हामीले यसरी पनि लेख्छौँ, 0.1 को माथि बार भनेको 1 चाहिँ रिपिट भइरहेछ। यो 0.12 को माथि बार 1 2 रिपिट भइरहेछ। यहाँनिर 0.123 को माथि बार 1 2 3 1 2 3 1 2 3 यसरी रिपिट भइरहेको छ है त। 0.123 1 2 3 1 2 3 1 2 3 यसरी रिपिट हुँदै गइरहेको छ। यो चाहिँ हाम्रो के हुन जान्छ त? प्योर रिकरिङ भयो। अब यस्तो कुरालाई फ्र्याक्सनमा कसरी कन्भर्ट गर्ने त? हेर्नुहोस् है त, एकदम सिम्पल ट्रिक छ। यसलाई फ्र्याक्सनमा कसरी लाने? यो इक्वल्स टु डेसिमल पछाडि के के रिपिट भइरहेछ? 1। कतिवटा रिपिट भइरहेछ? एउटा रिपिट भइरहेछ नि, यहाँ 9 लेखिदिने। डेसिमल कतिवटा रिपिट भइरहेछ? के रिपिट भइरहेछ? 1 रिपिट भइरहेछ नि, माथि 1 लेखिदिने। कतिवटा रिपिट भइरहेछ? एउटा मात्रै नम्बर रिपिट भइरहेछ, तल 9। यहाँनिर डेसिमल पछाडि के रिपिट भइरहेछ? 1 2 रिपिट भइरहेछ। कतिवटा नम्बर रिपिट भइरहेछ? दुईवटा नम्बर भनेपछि 99 लेखिदिने। जस्तै यहाँनिर डेसिमल पछाडि 1 2 3 रिपिट भइरहेको छ, कतिवटा नम्बर रिपिट भइरहेछ? तिनवटा नम्बर भनेपछि 9 9 9 लेखिदिने। यदि तपाईँहरूले यो भ्यालु क्यालकुलेटरमा हानेर हेर्नुभयो भने जस्तै 1/9 भनेको 0.11111 आउँछ, 12/99 भनेको 0.12121212 आउँछ, 123/9 999 भनेको 0.123123123 यसरी आउन जान्छ है। यो चाहिँ तपाईँहरूको प्योर रिकरिङ भयो। अब मानौ मिक्स्ड रिकरिङमा कस्तो हुनसक्छ भने 0.1 आउन सक्छ अनि यहाँ 2 2 2 2 यसरी आइदिन सक्छ। त्यसै गरी 0.01 3 4 3 4 3 4 यसरी आइदिन सक्छ। त्यसै गरी तपाईँहरूको 0.123 5 6 7 5 6 7 यसरी रिपिट हुन सक्छ। अब हेर्नुहोस् त, यहाँनिर रिपिट भएको त के छ त? 2 2 रिपिट भइरहेछ, एउटा रिपिट नहुने पनि आएको छ। भने यहाँ 1 2 को माथि बार पोइन्ट पछाडि तपाईँहरूको रिपिट हुने नहुने दुई सङ्ख्याहरू आइरहेको छ हो, त्यही भएर यो चाहिँ मिक्स्ड रिकरिङ हुन गयो। यहाँनिर 0.01 3 4 को माथि बार, यहाँनिर 0.123 5 6 7 को माथि बार। अब यसलाई चाहिँ तपाईँहरूले फ्र्याक्सनमा कसरी कन्भर्ट गर्ने त भन्दा डेसिमल पछाडिका नम्बरहरू के छन् यहाँ? डेसिमल पछाडिको नम्बर भनेको यहाँ 12 माइनस रिपिट नहुने नम्बर कुन हो? रिपिट नहुने नम्बर भनेको 1 डिभाइड बाई कतिवटा नम्बर रिपिट भइरहेछ? एउटा। कतिवटा नम्बर रिपिट भइरहेको छैन? एउटा। भने चाहिँ 9 र 0। जतिवटा रिपिट भइरहेछ त्यतिवटा 9 र जतिवटा रिपिट भएको छैन त्यतिवटा 0। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँनिर डेसिमल पछाडि के आएको छ? 0 1 3 4 माइनस रिपिट नभएको कुन हो? 0 1 हो नि, 0 1 सब्ट्र्याक्सन डिभाइड बाई कतिवटा रिपिट भइरहेछ? दुईवटा। कतिवटा रिपिट भइरहेछ भने दुईवटा, भने चाहिँ 9 9 0 0 भयो। त्यसै गरी यहाँनिर डेसिमल पछाडि 1 2 3 5 6 7 रिपिट नहुने 1 2 3 डिभाइड बाई कतिवटा रिपिट भइरहेछ? तिनवटा, 9 9 9। कतिवटा रिपिट भइरहेको छैन? यो तिनवटा रिपिट भइरहेको छैन हो। यो कुरा हुने भयो। क्लियर छ तपाईँहरूलाई मिक्स्ड रिकरिङ र प्योर रिकरिङ कसरी निकाल्ने भनेर?
हजुर सर।
Okay, good. अब तपाईँहरूले मलाई यो 1.11111 को फ्र्याक्सन कति हुन्छ भन्न सक्नुहुन्छ? यसको भ्यालु मलाई भनिदिनुहोस् त, कति हुन्छ होला यसको भ्यालु? यसको भ्यालु कति हुन्छ होला?
1.11111 dot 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 को भ्यालु कति हुन्छ होला? अब यसलाई यसरी लेख्न सकिन्छ, हेर्नुहोस् है त, 1.1111 यसरी आइरहेछ। यो भनेको 1 प्लस 0.11111 भन्न सकिन्छ हैन, 1 1 1 1 यसरी आउँछ। यो भनेको 1 प्लस 0.1 को माथि बार, यो भनेको 1 प्लस 1/9 भन्न सकिन्छ। यो भनेको कति आउने रहेछ? 10/9 आउने रहेछ, हो 10/9 आउने रहेछ। भनेपछि 1.1111 भनेको पनि 10/9 रहेछ। यो एउटा फ्र्याक्सनै आउन गयो। भनेपछि हाम्रो त यहाँनिर कुन मात्रै रहेछ त? रासनल नम्बर भनेको चाहिँ, सरी रासनल नम्बर कुन होइन रहेछ? √2। अब दोस्रो क्वेसनमा हेर्नुहोस्, which of the following is the rational number भनिरहेको छ। यहाँ एउटा रासनल नम्बर कुन हो? बी नम्बर रासनल नम्बर हो, भेरी गुड। त्यसै गरी तेस्रोमा the number pi is called के हो त? नेचुरल नम्बर हो कि इन्टेजर हो कि रासनल नम्बर हो कि रियल नम्बर हो? भन्नुहोस् त ल। यो पाई भनेको के हो? Very good. अब पाई एउटा नेचुरल नम्बर पनि होइन, पाई तपाईँहरूको नेचुरल नम्बर पनि होइन, इन्टेजर पनि होइन, रासनल नम्बर पनि होइन, यो त इरासनल नम्बर हो। इरासनल नम्बर दिएको है, इरासनल नम्बरमा हामीले टिक हान्थ्यौँ, तर यहाँ रियल नम्बर दिएको छ भनेपछि हाम्रो सही एन्सर भनेको यो रियल नम्बर हुन जान्छ है त, रियल नम्बर हुन जान्छ। अब जस्तै यो माथिल्लो क्वेसनमा हेर्नुहोस् त, क्वेसन नम्बर 4 भयो, तलको क्वेसन नम्बर 5। क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, if A and B be two natural numbers and which of the following may not be natural number भनेर भनिरहेछ। कुन चाहिँ नेचुरल नम्बर नहुन सक्छ भनेर भनिरहेछ। हेर्नुहोस् है त, नेचुरल नम्बरहरू जेनरली के हुन्छ? पोजिटिभ हुन्छ हो, नेगेटिभ त हुँदैन। नेचुरल नम्बर भनेको के हुन्छ त? पोजिटिभ हुन जान्छ, नेगेटिभ नम्बर हुँदैन। दुईवटा पोजिटिभ नम्बर जोड्दा त जहिले पनि पोजिटिभ नम्बर आउँछ, दुईवटा पोजिटिभ नम्बर जहिले पनि जोड्दा पोजिटिभ नै आउँछ, र दुईवटा नम्बरहरू जहिले पनि मल्टिप्लाई, पोजिटिभ नम्बर मल्टिप्लाई गर भने पोजिटिभ नै आउँछ। तर मानौ दुईवटा पोजिटिभ नम्बर सब्ट्र्याक्सन गर्दाखेरि जहिले पनि पोजिटिभ आउनेछ भन्ने छ। जस्तै मैले 3 माइनस 5 गरेँ, यो बी नम्बरको अप्सन -2, यो -2 तपाईँहरूको नेचुरल नम्बर हो त? होइन नि त। नेचुरल नम्बर भनेको त सबै पोजिटिभ नम्बर हुन्छ कि हुँदैन? हो, नेचुरल नम्बरहरू भनेको सबै के हुन्छ? पोजिटिभ नम्बर हुन्छ कि हुँदैन? हुन्छ नि। त्यही भएर यो बी नम्बरको अप्सन चाहिँ मिल्दैन। तर तपाईँले 3 जति पनि नम्बरहरू नेचुरल नम्बर जोड्नुहोस्, त्यसले कहिले नेगेटिभ नम्बर अथवा फ्र्याक्सन दिँदैन। र जति पनि तपाईँहरूले नम्बरहरू मल्टिप्लाई गर्नुहोस्, त्यसले पनि जहिले नेचुरल नम्बरै दिन्छ, अरू नम्बर दिँदैन। त्यही भएर बी अप्सन चाहिँ तपाईँहरूको इनकरेक्ट हुन जान्छ। कुरा क्लियर छ तपाईँहरूलाई? क्लियर भयो कुरा? अब यो 5 नम्बरमा हेर्नुहोस् त, अब एब्सोल्युट भ्यालुको एउटा प्रपर्टी छ है। कुनै पनि नम्बरको एब्सोल्युट भ्यालु लिँदाखेरि के हुन जान्छ? कुनै पनि नम्बरको एब्सोल्युट भ्यालु लिँदा जहिले पनि पोजिटिभ आउँछ। जस्तै यो 3 को एब्सोल्युट भ्यालु भनेको 3 नै हुन्छ, -3 को एब्सोल्युट भ्यालु भनेको पनि 3 नै हुन जान्छ। यसले चाहिँ के गरिदिन्छ? नम्बरलाई तपाईँहरूको के गरिदिन्छ? पोजिटिभ बनाइदिन्छ। के गरिदिन्छ? नम्बरलाई पोजिटिभ बनाइदिन्छ। 3 को एब्सोल्युट भ्यालु पनि 3 नै हुन जान्छ र -3 को एब्सोल्युट भ्यालु पनि कति हुन जान्छ त? 3 नै हुन जान्छ है। अब हेर्नुहोस्, यहाँ माइनस यो छ, यहाँ -5 छ, यहाँ माइनस, यहाँ 8 छ। यहाँ कति आउँछ?
एब्सोल्युट भ्यालु अफ -6 भनेको 6, एब्सोल्युट भ्यालु अफ -5 भनेको 5 माइनस 8, यो भनेको 11 माइनस 8 हुन्छ। यो भनेको कति आउँछ? 3 आउन जान्छ। डी नम्बर तपाईँहरूको के हुन जान्छ? करेक्ट एन्सर हुन जान्छ हो। डी नम्बर तपाईँहरूको के हुन जान्छ त? करेक्ट एन्सर हुन जान्छ है त। यसरी बुझेर तपाईँहरूले गर्न सक्नुहुन्छ। क्लियर छ है कुरा? क्लियर छ। जस्तै अब यसमा हेरौँ, इफ एक्सको भ्यालु चाहिँ -5 हो, वाइको भ्यालु 4 हो भने एब्सोल्युट भ्यालु अफ, यो त अत्यन्तै सरल क्वेसन छ, absolute value of x by y कति हुन्छ भनेर सोधिरहेको छ। एक्स बाई वाइको एब्सोल्युट भ्यालु सायद मैले भन्नु पनि पर्दैन होला, तपाईँले एन्सर मिलाइहाल्नुहुन्छ। भेरी गुड। भनेपछि बी नम्बर तपाईँहरूको एन्सर हुने भइहाल्यो, के हेर्नै परेन है। बी नम्बर तपाईँहरूको सही एन्सर हुन जान्छ 5/4। त्यस्तै अब यहाँनिर कम्प्लेक्स नम्बरको कुरा आउँछ है त। अब बल्ल यहाँनिर कम्प्लेक्स नम्बरको कुरा आउने भयो। अब कम्प्लेक्स नम्बरको यहाँ के क्वेसन्सहरू छ, कति नम्बरको क्वेसन गराएको थियौँ मैले, ओके ल केही भएन। कम्प्लेक्स नम्बरको कुरामा एक दुईवटा कुराहरू तपाईँले याद गर्नुपर्छ। हुन त नसोध्ला, तर तपाईँहरूको सिम्याटको सिलेबस अन्तर्गत राखिदिएको छ कम्प्लेक्स नम्बर। तपाईँहरू सबैले कम्प्लेक्स नम्बरको बारे पढ्नु भएको छ? कतिजनाले पढ्नु भएको छैन भन्नुहोस् त च्याटमा। कतिजनाले कम्प्लेक्स नम्बरको बारेमा पढ्नु भएको छैन? कम्प्लेक्स नम्बरको बारे कतिजनाले पढ्नु भएको छैन? ओके ल, कम्प्लेक्स नम्बरको बारे पढ्नु भएको छैन। अब हेर्नुहोस् है त, तपाईँले रियल नम्बर बुझ्नु भएको छ। अब कम्प्लेक्स नम्बरमा एउटा सानो कुरा हामीले बुझ्नुपर्छ। जुन यो आई देखिरहेका छौँ हामीले है, जुन यो आई देखिरहेका छौँ यसलाई हामी के भन्छौँ? आयोटा भनेर भन्छौँ। हामीलाई के थाहा छ भने जेनरली हामीले कुनै पनि दुईवटा नम्बरहरूलाई मल्टिप्लाई गऱ्यौँ भने त्यसले अर्को एउटा भ्यालु दिन्छ। यदि त्यो दुवै पोजिटिभ भयो भने के हुन जान्छ? पोजिटिभ नै दिन्छ। र दुवै नेगेटिभ मल्टिप्लाई, दुवै नेगेटिभ नम्बर मल्टिप्लाई गर्दा पनि पोजिटिभ नै आउँछ, दुईवटा पोजिटिभ मल्टिप्लाई गर्दा जस्तै 2 इन्टु 3 गर्दा पनि 6 आउँछ र -2 इन्टु -3 गर्दा पनि 6 आउँछ हो। 2 इन्टु 3 गर्दा पनि 6 आउँछ, -2 इन्टु -3 गर्दा पनि के आउन जान्छ त? 6 नै आउन जान्छ। यो कुरा तपाईँलाई थाहा छ हो, यो कुरा तपाईँलाई थाहा छ। तर अब कम्प्लेक्स नम्बरमा चाहिँ एउटा रमाइलो कुरा यसले के गरिदियो भने यो आयोटा र आयोटा मल्टिप्लाई गरिदिँदा -1 आउँछ, अथवा यो आयोटा स्क्वायरको भ्यालु कति हुन्छ? -1 हुन जान्छ। यदि तपाईँहरूले सिम्पल मल्टिप्लाई हो, I iota, iota भन्छ यसलाई, आई भनेर प्रनाउन्स गर्दा हुन्छ, तर जेनरली यसको रियल प्रोनाउन्सिएसन भनेको आयोटा हो। आयोटा र आयोटा मल्टिप्लाई गर्दा कति हुन जान्छ? -1 हुन जान्छ। भने आयोटा स्क्वायर भनेको -1 है, यो हुन जान्छ। अब मानौ कुनै पनि एउटा कम्प्लेक्स नम्बर छ भने जेनरली यसलाई चाहिँ इमेजिनरी युनिट भनेर भनिन्छ। यसको नाम चाहिँ के हो त? Imaginary unit. यो आयोटालाई के भनिन्छ? इमेजिनरी युनिट भनेर भनिन्छ। ठिक छ, यो इमेजिनरी युनिट भयो। अब यसको केही कुरा छ, मानौ यो ए प्लस बी आयोटा, यदि कुनै पनि नम्बरलाई यो फर्मेटमा लेख्छौँ, कुनै पनि नम्बरलाई हामी यो ए प्लस बी आयोटाको फर्मेटमा लेख्छौँ भने यो ए र बी चाहिँ के हो तपाईँहरूको? रियल नम्बरहरू हुन्। यो ए र बी चाहिँ तपाईँहरूको रियल नम्बर हो। यहाँनिर अरू के होइन, बी इन्टु आयोटा भएको हो है, यो बी इन्टु आयोटा, यो ए र बी रियल नम्बर हो। र यस्तो नम्बरलाई चाहिँ एज अ होल हामी के भन्छौँ? कम्प्लेक्स नम्बर भन्छौँ। ठिक छ, कम्प्लेक्स नम्बर भन्छौँ। आई अथवा यो आयोटा मात्रै आयो भने त्यो भनेको इमेजिनरी युनिट हो। र यदि हामीले ए प्लस बी आयोटाको फर्मेटमा लेख्छौँ भने त्यस्तोलाई हामी के भन्छौँ त? कम्प्लेक्स नम्बर भनेर भन्छौँ है, कम्प्लेक्स नम्बर भनेर जेनरली भन्छौँ। यदि हाम्रो कम्प्लेक्स नम्बरमा बी को भ्यालु 0 भयो भने त्यहाँ ए मात्रै भन्ने रियल नम्बर आउँछ हो। त्यही भएर सबै रियल नम्बरहरू चाहिँ के हुन् त? कम्प्लेक्स नम्बरहरू हुन्छन्। जस्तै बी को भ्यालु 0 भयो भने त ए मात्रै आउँछ, ए भनेको त रियल नम्बर मात्रै हो होइन, हो त्यो हुन जान्छ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो कम्प्लेक्स नम्बरमा। अब कम्प्लेक्स नम्बरमा केही कुराहरू निकाल्न सक्छ। मानौ फर्स्ट अफ अल मोड्युलस, मानौ यो हाम्रो तपाईँहरूको ए प्लस बी आयोटा भन्ने कम्प्लेक्स नम्बर छ भने यसको मोड्युलस भनेको A square plus B square हुन जान्छ हो। हाम्रो यसको मोड्युलस भनेको A square plus B square हुन जान्छ। त्यसै गरी कन्जुगेट निकाल्न सोध्यो, कन्जुगेट निकाल्न सोध्यो भनेको ए प्लस बी आयोटाको कन्जुगेट भनेको ए माइनस बी आयोटा हुन जान्छ। र मानौ ए माइनस बी आयोटाको कन्जुगेट भनेको के हुन जान्छ? Conjugate of A plus B iota भनेको ए माइनस बी आयोटा। त्यसै गरी conjugate of A minus B iota भनेको ए प्लस बी आयोटा हुन जान्छ। कन्जुगेट भनेको एक तरिकाले बुझ्दा रिफ्लेक्सन भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। कन्जुगेट भनेको एक तरिकाले तपाईँहरूले रिफ्लेक्सन भन्ने कुरा जस्तो बुझ्न सक्नुहुन्छ है। यो एउटा कुरा भयो। अब मल्टिप्लाई गर्दा कसरी मल्टिप्लाई हुन्छ यसरी हेरौँ है त। एउटा इक्जाम्पल हेरौँ। मानौ ए प्लस बी आयोटा छ, एडिसनबाट हेरौँ, सी प्लस डी आयोटा छ भने रियल रियल पार्ट, अब हेर्नुहोस् है त, यसलाई चाहिँ तपाईँहरूको यो ए मात्रैलाई रियल पार्ट भन्छ र यो आयोटा जोडिएको पार्टलाई चाहिँ के भनिन्छ? इमेजिनेरी पार्ट भनेर भनिन्छ है। यतापट्टिको रियल पार्ट, उतापट्टिको के भनिन्छ? इमेजिनेरी पार्ट भनेर भनिन्छ। रियल पार्ट र इमेजिनेरी पार्ट। मानौ यो दुईटालाई जोड्दा रियल रियल पार्ट जोडेर लेख्ने र इमेजिनेरी इमेजिनेरी पार्ट जोडेर लेख्ने। घटाउँदा पनि त्यही हो, यहाँ प्लस माइनस लेखिदिए हुन्छ। यहाँ प्लस माइनस लेख्दाखेरि यहाँनिर तपाईँहरूको प्लस माइनस अनि प्लस माइनस आउन जान्छ, यहाँ पनि तपाईँहरूको प्लस माइनसै आउन जान्छ। ल प्लस माइनस यहाँ आउन गयो। अब मल्टिप्लाई गर्दा A plus B iota into C plus D iota गर्दा सिम्पल पहिले गर्ने जस्तै A into C plus A into D iota plus B iota into C plus B iota into D iota. अब हेर्नुहोस् यहाँ एसी आयो, यहाँ एडी आयोटा आयो, प्लस यहाँ बिसी आयोटा आयो र यहाँ BD into I square iota square आयो। अब यो एसी आयो, अब यो बी आयोटा स्क्वायर भनेको के हो? -1 भन्छ, यसलाई -1 लेखेर यहाँ माइनस बिडी लेख्ने, यता आयोटा कमन लिने, यहाँ एडी प्लस बिसी हुन जान्छ। यो भनेको के आयो? एसी माइनस बिडी अनि plus iota AD plus BC. यसरी बुझेर गर्न सक्नुहुन्छ है। यो फर्मेटमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अन्तिममा आउने चाहिँ यो हो र तपाईँहरूले सिधै योबाट गर्न सक्नुहुन्छ। यसलाई कसरी बुझेर हुन्छ, कुन तरिकाले बुझेर हुन्छ, त्यो अनुसार बुझेर गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ तपाईँहरूको कस्तो पनि लेखिदिन्छ भने ए प्लस बी आयोटालाई ए कमा बी भनेर पनि कहिलेकाहीँ लेखिदिन्छ क्या। यो फर्मेटमा पनि तपाईँहरूको बुझाइदिइरहेको हुन्छ अथवा यो फर्मेटमा पनि तपाईँहरूको दिइरहेको हुन्छ, लेखिरहेको हुन्छ। यो फर्मेटलाई पनि तपाईँहरूले पर्यो, बुझेर लेख्नु पर्यो है त। यो फर्मेटलाई पनि तपाईँहरूको के गर्नु पर्यो त? बुझेर लेख्नु पर्यो। कुरा क्लियर छ?
हजुर सर।
ओके। अब यो तपाईँहरूलाई केही नोट्सहरू जस्तो भयो, यसो गरिदिन्छु म, यसलाई अर्को पेजमा हालिदिन्छु है, तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ। अब यहाँ हेर्नु, अब तपाईँहरूले यो क्वेसनको एकचोटि मोड्युलस निकाल्न सक्नुहुन्छ। यसको मोड्युलस के हुन्छ होला? यसको मोड्युलस के हुन्छ होला तपाईँले निकाल्न सक्नुहुन्छ? के हुन्छ होला यसको मोड्युलस? सिम्पल कुरा छ। 3 minus 2 iota root under 2 आयोटाको मोड्युलस भनेको के हुन जान्छ? रुट अन्डर 3 को स्क्वायर प्लस माइनस 2 आयोटाको स्क्वायर गर्ने। यो भनेको कति आउँछ? 9 प्लस 4 आउँछ। यो भनेको कति आउनु पर्ने? रुट अन्डर 13 आउनु पर्ने हो। तर एन्सरमा रुट अन्डर 13 चाहिँ छैन, मिस्टेक हुनसक्छ। यहाँ मैले यसलाई रुट अन्डर 13 बनाइदिएँ है त। रुट अन्डर ए सरी 11 नै रहेछ, मैले किन यस्तो कस्तो सिल्ली मिस्टेक भएको यार। रुट अन्डर 11, रुट अन्डर 11 नै हुन्छ। रुट अन्डर 2 को स्क्वायर त 2 हुन्छ नि हैन, रुट अन्डर 2 को स्क्वायर त 2 हुन जान्छ।
भनेपछि 9 प्लस 2 भनेको रुट अन्डर 11 आउन गयो है। यसरी तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, कन्जुगेट अफ कम्प्लेक्स नम्बर। अब यसको कन्जुगेट कसरी निकाल्ने हेर्नुहोस् है त। अब -2 प्लस आयोटाको स्क्वायर छ, सुरुमा यसलाई एक्सपान्ड गरिदिने, -2 को square plus 2 into -2 into iota plus आयोटाको square, यो भनेको -4 minus 4 iota minus 1, यो भनेको -4 plus sorry -5 minus 4 iota भनेर आयो। यहाँनिर 4, यहाँनिर कति आउन गयो 3 माइनस 4 आयोटा भन्ने आउन गयो हो, 3 माइनस 4 आयोटा, -2 को स्क्वायर 4 अनि आयोटाको स्क्वायर -1 भनेपछि चाहिँ 3 माइनस 4 आयोटा। अब यसको कन्जुगेट के हुन जान्छ? यसको कन्जुगेट भनेको तपाईँहरूको के हुन जान्छ? 3 प्लस 4 आयोटा हुन सक्छ, हो कि होइन? यसको कन्जुगेट ठ्याक्कै साइन चेन्ज गरिदिने त हो, यहाँ प्लस छ भने यहाँ माइनस बनाइदिने हो, माइनस छ भने प्लस बनाइदिने हो, भनेपछि ए नम्बर मिल्छ तपाईँहरूको। 3 माइनस 4 आयोटा भनेको तपाईँहरूको के हुन जान्छ त? कन्जुगेट हुन जान्छ। क्लियर छ नि है?
Yes sir.
Good good good, very good. अब यो क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। The modulus value of the complex number यति इज भनेर सोधिरहेछ, के हुन्छ होला? The modulus value of the complex number यति इज भनेर सोधिरहेछ, के हुन्छ होला? एकचोटि निकाल्नुहोस् त, अनि म तपाईँहरूलाई अरू क्वेसनहरू प्र्याक्टिस गर्न दिन्छु यहाँ तलको सबै। मेरो कम्प्युटर ए अघि नै पढिसकेँ त। ट्राई गरौँ। ओके, सुरुमा यो नम्बर दुइटैलाई मल्टिप्लाई गर्ने है, यो नम्बर दुइटैलाई मल्टिप्लाई गर्ने, 4 minus 3 iota 2 minus iota, 4 into 2 minus 4 into iota minus 3 iota into 2 plus 3 iota into iota. यो भनेको 8 minus 4 iota minus 6 iota plus 3 iota square. यो भनेको 8 minus 10 iota minus 3 भनेको 5 माइनस 10 आयोटा। अब यसको तपाईँहरूले मोडुलस निकाल्नु पर्यो। मोडुलस निकाल्नु र हाम्रो अघिको के थियो एउटा टर्मिनोलोजी, मोडुलस नै भनेको थियो है, मोडुलस नै भनेर रहेछ, ल ठिकै छ। मोडुलस निकाल्नु भनिसकेपछि यहाँनिर तपाईँहरूको यसरी सिम्बोल दिन्छ, मोडुलसको यो सिम्बोल हुन जान्छ। यो भनेको कति आउँछ? 5 स्क्वायर प्लस यहाँ माइनस 10 आयोटाको स्क्वायर, यहाँ 25 प्लस 100 भनेको 125 हुन्छ। 125 भनेको यो कति हुन्छ? 5 रुट अन्डर 5 हुन जान्छ। भनेपछि तपाईँहरूको कुन नम्बर मिल्छ?
सी नम्बर तपाईँहरूको के हुन जान्छ त? करेक्ट एन्सर हुन जान्छ है त। सी नम्बर तपाईँहरूको करेक्ट एन्सर। 5 मात्रै हुँदैन, रुट अन्डर 125 भनेको के हो? 5 स्क्वायर इन्टु 5 हो। यसलाई तपाईँहरूले 5 रुट अन्डर 5 यसरी लेख्न सक्नुहुन्छ है। यो कुरा पनि तपाईँहरूले बुझ्नुभयो होला। सजिलो छ, गाह्रो छैन है, सजिलो छ, एकदम सजिलो छ, गाह्रो छैन। अझ number of even prime number, even prime कतिवटा छ मलाई भन्न सक्नुहुन्छ? इभन प्राइम नम्बर कतिवटा छ? इभन प्राइम नम्बरहरू तपाईँहरूको कतिवटा छ? भेरी गुड, एउटा छ। त्यो के हो त? 2 है। एउटा इभन प्राइम नम्बर छ, त्यसलाई हामीले के भनिन्छ? 2 भनेर भनिन्छ। हो, त्यो कुराहरू भयो। अब यहाँनिर तपाईँहरूलाई केही प्र्याक्टिसको लागि क्वेसनहरू मैले राखिदिएको छ। अब तपाईँहरूको काम भनेको यो क्वेसनहरू एकपटक प्र्याक्टिस गर्ने र नबुझेको कुराहरू मलाई सोध्ने। भोलि म सुरुमा तपाईँहरूसँग डिस्कसन गर्छु, अनि मात्रै म नेक्स्ट टपिक सुरु गर्छु। लगभग कतिवटा क्वेसन छ, लगभग मैले आज 5-10वटा क्वेसन गराएँ। अब तपाईँहरूको काम भनेको भोलि यसलाई अध्ययन गर्ने, पढ्ने अनि नबुझेको कुराहरू ट्याक्र्याक्क मलाई सोध्ने र नबुझेको क्वेसन सुरुमा हामी डिस्कसन गर्छौँ, अनि मात्रै हामी के गर्छौँ त नेक्स्ट टपिकमा के गर्छौँ हामी छिर्छौँ है त। अब यो भिडियो चाहिँ तपाईँहरूलाई कसरी आउँछ भन्दाखेरि हामी।